प्रस्तुत छ 2077 साल श्रावण महिनाको 22 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बिहिबारको दिन आफ्ना कुलदेवी देवताले हामी सबैको रक्षा गर्नुहोस्, भगवान पशुपतिनाथले कृपा गर्नुहोस्, सबैको घरमा सुख शान्ति समृद्धिले बास गरोस्, आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, मङ्गल रहोस्, यही कामना हामी गर्दछौँ। र आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राशिफल हेर्दै हुनुहुन्छ र राम्रो लाग्यो, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ यदि भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल श्रावण महिनाको 22 गते बिहिबार, तदनुसार ईस्वी सन् 2020 अगस्त महिनाको 6 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलागा तृतीय तिथि आज रात्रिको 10:48 सम्म, त्यस पछाडि चतुर्थी। शतभिषा नक्षत्र आज पूर्वाह्नको 11:10 सम्म, त्यस पछाडि पूर्व भाद्रपदा। सुवर्णयोग आज बिहानको 6:02 सम्म, त्यस पछाडि अतिगण्ड। सुरमा भणिज करण आज बिहानको 10:08 सम्म, त्यस पछाडि वृष्टिकरण रात्रिको 10:48 सम्म, अन्तिममा भवकरण। कुम्भ राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बारसुल दक्षिण दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:30 र सूर्यास्त बेलुकाको 6:47 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि भद्रा बिहानको 10:08 देखि रात्रिको 10:48 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:50 देखि दिउँसोको 3:30 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:32 देखि बिहानको 7:11 सम्म, रोग उद्वेग बेला बिहानको 7:11 देखि बिहानको 10:31 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी नगरी नहुनेछ भने दोष शान्तिका लागि थोरै हजुरहरूले दही खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ बेला बिहानको 10:31 देखि दिउँसोको 1:50 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:44 देखि मध्याह्नको 12:37 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कुम्भ राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि पञ्चम भावमा मिथुन राशिमा राहु र शुक्र, चन्द्रमादेखि षष्ठ भावमा कर्कट राशिमा सूर्य र बुध, चन्द्रमादेखि एकादश भावमा धनु राशिमा केतु, बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज गरे भनेका कामहरूबाट राम्रै लाभ हुन सक्छ। खास गरी श्रमिक तथा कामदार आदिका हकमा राम्रो समय मान्न सकिन्छ। पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने श्रमको उचित मूल्य प्राप्त हुन सक्छ भने तपाईहरूको कामको राम्रो मूल्याङ्कन हुन सक्छ र तपाईहरूको ज्ञानको पनि राम्रो मूल्याङ्कन हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रहरूबाट ज्यादा लाभ मिल्न सक्ने सम्भावना रहन्छ। आय आर्जनका स्रोतहरू पहिल्याउन सक्ने सम्भावना रहेको छ। खास गरी व्यवसायी वर्गले छोटामोटा यात्राहरू गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा भौतिक साधनहरू जुट्न सक्ने सम्भावना रहेको छ। आफ्ना दैनिक आवश्यकताहरू पूरा हुन सक्छ भने परिवारजनका आवश्यकताहरूलाई पनि पूरा गर्नका लागि सामान्य धन खर्च हुन सक्ने सम्भावनाहरू रहन्छ। दिगो फाइदाका लागि आफू अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। कुनै पनि नयाँ कार्यको गर्नेहरूका लागि समय राम्रो पनि हो, तर शुभ समयको विचार गर्नु तपाईहरुका लागि लाभप्रद रहनेछ। आजका दिनमा नजिकका मित्रहरूबाट पनि आफूलाई उचित साथ र सहयोग प्राप्त हुन सक्ने सम्भावना रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो छ। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि श्रेयस्कर रहनेछ। आजका दिनमा उठ्नुपर्ने रकमहरूलाई उठाउन जाँदा सामान्य विवादमा आफू पर्न सकिन्छ, त्यसैले बाणीमा संयमता अपनाउनुहोला। आज पितृधन आदिको उपयोगबाट विशेष लाभ लिन सक्ने सम्भावना रहेको छ। आजका दिनमा तपाईहरुले पैतृक धन सम्पत्ति आदिको सदुपयोग गर्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थानै विविध लाभ भन्ने फल तपाईहरुलाई चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आज पानी तथा खनिज पदार्थसँग सम्बन्धित कुनै पनि तपाईहरुले पेसा व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईहरुले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आज गृहिणी वर्ग आदिले पनि सामान्य सुख र सन्तोष महसुस गर्न सक्ने सम्भावनाहरू रहेको छ। तपाईहरुमा चाहिँ ज्यादा बाधा व्यवधान झन्झटहरू उत्पन्न भइरहेको थियो भने आज केही कमी भएर जान सक्छ। मानसिक तनावहरू केही कमी भएर जान सक्ने सम्भावना रहेको छ। राजनीतिज्ञहरूका लागि आज वर्चस्व स्थापना हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरू धर्मकर्मप्रति अलिकति ज्यादा आस्था राख्न सक्नुहुनेछ भने विशेषतः तपाईहरूले चाहिँ गरिब दिनदुखी आदिलाई केही साथ र सहयोग दिन सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा तपाईहरूको मन कमलो हुन सक्ने सम्भावना रहेको छ। माया प्रेममा तपाईहरूका लागि नराम्रो दिन होइन। तपाईहरूले चाहिँ दाम्पत्य सुखमा पनि केही वृद्धि भएको महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहेको छ। खास गरी तपाईहरूका लागि नराम्रो समय होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी मंगल ग्रह, शुभ रङ आजको सिन्दुरे रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु राशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज प्रतिष्ठित काम गरेर अरूको मन लोभ्याउनका लागि आफू सक्षम हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूमा सामान्य राजनीतिक प्रभाव पनि नपर्ला भन्न चाहिँ सकिँदैन। अरूलाई प्रभावित पारेर कामहरू बनाउन सकिनेछ भने कुनै पनि क्षेत्रहरूमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्ना कुनै पनि अधिकारहरू गुम्न लागेको छ भने त्यसलाई चाहिँ हाता लगाउन सक्ने सम्भावना रहेको छ, यानि कि ती अधिकारहरू चाहिँ आफ्नो हातमा आउन सक्छ। समाजसेवामा समय दिनेहरूका लागि समय राम्रो मान्न सकिन्छ, उत्कृष्ट मान्न सकिन्छ र राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। सामाजिक उत्तरदायित्व वहन हुन सक्छ र नेतृत्वदायी भूमिका पनि आफूले वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ सामाजिक क्षेत्रहरूमा र आज परोपकारका क्षेत्रमा पनि यही स्थितिहरू नआउला भन्न सकिँदैन। त्यस क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आज काममा मान्यजनको साथ र सहयोग मिल्न सक्छ। कुनै पनि व्यवसाय आदिका क्षेत्रहरूमा तपाईहरूले नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने जान्ने बुझ्नेको राय लिनु उचित हुन्छ र विगतको समयहरूमा भन्दा आजको समयमा केही राम्रो भएको महसुस हुन सक्छ, तर अलिकति केही न केही फेरि डर र त्रासहरू आफूमा पलाउन सक्ने सम्भावनाहरू पनि रहेको छ। आजका दिनमा भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट सामान्य लाभ मिल्न सक्ने सम्भावनाहरू पनि रहेको छ। आजका दिनमा तपाईहरूले दीर्घकालका लागि चाहिँ केही फाइदा हुन्छ कि भनेर लगानी गर्न सक्नुहुन्छ कि भन्ने खालको सम्भावना रहेको छ। ज्ञान र बुद्धिको क्षेत्रमा आफू सफल हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा तपाईहरू विशिष्ट व्यक्तिहरूबाट प्रभावित हुन सक्ने सम्भावना रहेको छ। उनीहरूको विचारले चाहिँ आफूलाई केही न केही प्रभाव पार्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा श्रमको उचित मूल्य तपाईहरूलाई प्राप्त हुन सक्छ। घरायसी सम्बन्ध सुदृढ हुन सक्ने सम्भावना रहेको छ। श्रमिक तथा कामदार आदिले दक्षिण दिशातिर फर्किएर काम गर्नु उचित देखिएको छ। आजका दिनमा छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। ज्ञान र बुद्धि आदिका क्षेत्रहरूमा आफू सफल सामान्य हुन सक्ने दिन पनि रहेको छ। तपाईहरूले ज्यादा सेतो रङको प्रयोग गर्नु उचित देखिन्छ। गृहिणी वर्ग आदिका लागि समय नराम्रो होइन। आज सन्तान सुख मिल्न सक्ने सम्भावना पनि रहेको छ।
वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरू जुनसुकै क्षेत्रमा भए तापनि आफ्ना नजिकका मित्रहरूको साथ र सहयोग लिने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ र आजका दिनमा तपाईहरूले चाहिँ घरका अग्रज व्यक्तिहरूको केही सेवा शुश्रूषा गर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। तपाईहरूका मनका विविध कौतूहलताहरू हटेर जान सक्ने सम्भावना रहेको छ। नराम्रो समय तपाईहरूका लागि होइन। शुभ अङ्क आज 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज खास गरी परोपकार र धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज आफ्नो धर्म संस्कृति रीति रिवाज जोगाउनका लागि तपाईहरू परोपकार अथवा कुनै पनि सामाजिक काममा हुनुहुन्छ भने आफू तल्लीन हुन सक्ने सम्भावना रहेको छ। रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि आफू अलिकति जागरुक हुनुपर्ने समय रहेको छ। तर आज कुनै पनि नयाँ कार्यहरूका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ अलिकति ज्यादा सचेत हुनुहोला। नयाँ काम र जिम्मेवारी हात पर्न सक्ने सम्भावना पनि रहेको छ। आफूले पाएको अधिकारलाई भरपूर प्रयोग गर्ने प्रयास गरेको राम्रो हुन्छ। आजका दिनमा लामा दूरीका यात्राहरूमा निस्कनु तपाईहरूका लागि त्यति उचित नहुन सक्छ। आज अलिकति केही न केही बाधा व्यवधान र झन्झटहरूको महसुस हुन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा खोज तथा अनुसन्धान आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने सामान्य राम्रो समय पनि मान्न सकिन्छ। तपाईहरूले अभिभावक वर्गको आशीर्वादले कुनै पनि कामहरू गर्नका लागि आफू अगाडि बढ्नुभयो भने सामान्य आफूलाई राम्रो हुन सक्छ। पेसागत र व्यावसायिक रूपमा आजका दिनमा अलिकति फेरि आफूमा डर र त्रासहरू पैदा हुन्छ कि भन्ने खालको सम्भावनाहरू रहेको छ। तर ज्यादा आफू शिथिल नै हुनुपर्छ भन्ने खालको दिन पनि होइन। खानपानलाई सुधार गर्ने प्रयास गरे स्वास्थ्य तपाईहरूको राम्रो रहन सक्ने सम्भावना रहेको छ। आजका दिनमा गरिब दीन दुखी आदिलाई केही आफूले सेवा र केही सहयोगहरू गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ। आजका दिनमा साथीभाइ इष्टमित्र आदिसँग तपाईहरूको राम्रा विचारहरू मिल्न सक्ने सम्भावनाहरू रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। आज तपाईहरूले चाहिँ कुनै पनि कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने सामान्य दिन तपाईहरूका लागि मान्न सकिन्छ र कृषि चौपाया दौपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो चाहिँ होइन। घर परिवारमा खुसीको वातावरणहरू बन्न सक्ने सम्भावना रहेको छ। तर घरिघरि तपाईहरूमा चिडचिडेपना पनि बन्न सक्छ। रिस र राग र उत्तेजनालाई भने तपाईहरूले अलिकति केही न केही कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। त्यो भयो भने दाम्पत्य सुखमा पनि वृद्धि हुन्छ अनि प्रेम सम्बन्ध पनि तपाईहरूको राम्रो रहन सक्छ। नत्र अलिकति कहीँ न कहीँ भरे गएर आफ्ना चाहिँ विचारहरू नमिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा तपाईहरूको दूरी कायम हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। बेलुकाको समयमा अलिकति ज्यादा सचेत हुने प्रयास गर्नु राम्रो हुन्छ। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरूको सामान्य चलखेलहरूलाई चाहिँ समाधान गर्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा शत्रुहरूले दिएका कुनै पनि समस्याहरूलाई चाहिँ आफूले अलिकति केही न केही न्यूनीकरण गर्नका लागि तल्लीन हुनुपर्ने अवस्थाहरू आउन सक्छ। आज कुनै पनि मुद्दा मामिला आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य आफूले लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूका लागि खासै धेरै ठुलो नराम्रो समय पनि होइन, तर हेलचेक्र्याइँ गर्नुभयो भने अलिकति आफू कहीँ फस्न सक्ने सम्भावनाहरू पनि रहन्छ। विचार पुर्याउनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज हतार गर्ने बानीलाई चाहिँ तपाईहरूले नत्यागे आफू अनावश्यक विवादमा फस्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। आज परिवारजनको आत्मीयतामा समेत कमी आउन सक्ने सम्भावना रहन्छ। आफ्नो हेलचेक्र्याइँले गर्दा कुनै पनि कामहरूलाई दोहोर्याउनु पर्ने अवस्थाहरू ज्यादा आउन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था देखिन्छ। पठन पाठन आदिका क्षेत्रमा आज अलिकति ज्यादा आफू खट्नुपर्ने समय रहेको छ। तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुभयो भने केही बाधा व्यवधानहरू चाहिँ कमी भएर जान सक्ने सम्भावनाहरू पनि रहन्छ। मान सम्मान, इज्जत, प्रतिष्ठा आदिमा दाग लाग्न सक्ने खतरा बढेको छ। त्यसैले तपाईहरूले चाहिँ कसैको साथ र सहयोग लिँदै गर्दाखेरि पनि केही न केही आफू सचेत हुनुपर्ने समय रहेको छ। आफूलाई कसैले फसाउँछन् कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। त्यसैले बलभन्दा बुद्धिको उपयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज दैनिक गुजारा चलाउनका लागि हम्मे हम्मे पर्न सक्छ। आफ्नो स्तर अनुसार आफूले आर्थिक क्रियाकलापहरूमा अगाडि बढ्दा थोरै सचेत हुनुपर्ने समय पनि रहेको छ। आज आठौं भावमा रहेको चन्द्रमाको प्रभावले कुनै पनि लेनदेन आदिमा चाहिँ तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने विवादमा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आर्थिक क्रियाकलापहरूमा आज अलिकति ज्यादा सचेत तपाईहरूले हुनै पर्ने हुन्छ भने सहयोगीहरूको मात्रै ज्यादा भर पर्ने प्रयास नगर्नुहोला। आश्वासन दिएर झुक्याउनेहरूले सताउन सक्ने सम्भावना रहेको छ। गर्दै भन्दै आइरहेका दैनिक कामहरूलाई नित्य निरन्तरता तपाईहरूले दिनु राम्रो हुन्छ। त्यसबाट सामान्य आफूले लाभ लिन सकिएला, तर कुनै पनि नयाँ काममा हात हाल्नु तपाईँका लागि राम्रो हुँदैन। केही समय पर्खिएको तपाईहरूका लागि राम्रो हुन्छ। आज स्वास्थ्यमा पनि केही कमी कमजोरी पनहरू आउन सक्छ। थोरै शारीरिक शिथिलता बढ्न सक्छ। आज उपचार खर्चमा वृद्धि नहोला भन्न सकिँदैन। आफ्ना कारणले, घर परिवारका सदस्य आदिका कारणले पनि कहीँ खर्च हुन सक्ने सम्भावनाहरू ज्यादा रहेको छ। आजका दिनमा मनमा अशान्ति छटपटी व्याप्त हुन सक्ने सम्भावना रहेको छ। पहिलेका समस्याहरू दोहोरिन सक्छ। त्यसैले आफूभित्र भएका कुनै पनि तपाईहरूका चाहिँ गल्ती कमी कमजोरीहरू छन् भने त्यसलाई भरसक लुकाउने प्रयास गरेको राम्रो हुन्छ। अथवा आफ्ना हितैषी कुनै पनि नजिकका मित्रहरू छन् भने उनीहरूलाई आफूले सुनाउँदाखेरि केही साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर धेरै अरूको भर पर्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। सवारी साधन आज तपाईहरूले हाँक्दाखेरि विशेष सचेत हुनुपर्ने समय रहेको छ। सवारी साधन चालकहरूले अलिकति विचार पुर्याउनुहोला र बाटो काट्नेहरूले पनि अलिकति विचार पुर्याउनु पर्ने समय रहेको छ। गृहिणी वर्गले पनि बाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। श्रमिक तथा कामदार आदिले आजका दिनमा उत्तर दिशातिर फर्किएर काम गरेको तपाईहरूका लागि सामान्य राम्रो हुन सक्छ भने आज राजनीतिक क्षेत्रमा शत्रुहरूको सामना गर्नु पर्ला, थोरै विचार पुर्याउनु पर्ने समय रहेको छ। आज माया प्रेममा पनि बेलुकाको समयमा अलिकति तपाईहरूको मनोमालिन्य बढ्न सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू केही कमी भएर जान सक्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 15% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज आफूले चाहँदाखेरि विभिन्न क्षेत्रहरूबाट आफ्ना कार्यक्षेत्रमा साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहेको छ र आफ्नो ठाउँ अनुसार, आफ्नो देश र समय अनुसार चाहिँ आफूले अलिकति कार्यक्षेत्रहरूमा ज्यादा मेहनत गरेर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। आय आर्जनलाई सुधार गर्नका लागि केही नयाँ कदमहरू चाल्न सक्ने सम्भावनाहरू रहन्छ र केही सामान्य आफू सफल हुन सक्ने सम्भावना पनि रहेको छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिन सक्छ भने उनीहरूबाट आफूले चाहिँ कुनै पनि दुःखमा पर्दाखेरि अथवा आफू अलिकति काहीँ अप्ठ्यारोमा पर्दा सहानुभूति पनि प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। इमान्दारितापूर्वक कामहरूमा अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। लक्ष्य प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा केही साङ्गठनिक टिम आदि निर्माण गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज सामूहिक टिम निर्माण गरेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई सामान्य राम्रो हुन सक्छ। सामाजिक कामधन्दा आदिबाट आफूले लाभ लिन सक्ने सम्भावना रहेको छ। भौतिक सम्पत्तिहरू जोड्न सक्ने सम्भावनाहरू रहेको छ। आज तपाईहरूले विपरीत लिङ्गी आदिलाई केही साथ दिनुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा भएका कारणले गर्दा साझेदारी कुनै पनि कामहरूबाट चाहिँ आफूले ज्यादा लाभ लिन सक्ने सम्भावनाहरू रहेको छ। आज विशेष मित्रताको बन्धन पनि कसिन सक्छ भने दाम्पत्य सुखमा समेत आज वृद्धि हुन सक्ने सम्भावना रहेको छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम गर्न सक्ने सम्भावना रहेको छ। परिवारजनको साथले नयाँ आशा पलाउन सक्ने सम्भावनाहरू रहेको छ। आजका दिनमा तपाईहरूले कुनै पनि छोटा मोटा अथवा लामा दूरीकै यात्राहरूमा पनि ननिस्किएको राम्रो हुन्छ। समय र नियमलाई बुझेर अगाडि बढ्ने प्रयास गरे राम्रो हुन्छ। प्रयत्न गर्दा आजका दिनमा व्यावसायिक क्षेत्रहरूबाट सामान्य लाभको महसुस तपाईहरूलाई हुन सक्ने सम्भावना चाहिँ रहन्छ, तर यो लाभको महसुस कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि मात्र हुन सक्छ। आजका दिनमा नयाँ ज्ञान सिक्ने अनुकूलता मिल्न सक्ने सम्भावना रहेको छ। आज परिवारका सदस्यहरूसँग आत्मीय भावमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। प्रेम सम्बन्ध सुदृढ भएर जान सक्ने सम्भावना पनि हो भने आज तपाईहरुका शुभचिन्तकहरू बढ्न सक्ने सम्भावना रहेको छ। विद्यार्थीवर्गले रातो रङको ज्यादा प्रयोग गर्नु श्रेयस्कर रहेको छ भने श्रमिक तथा कामदार आदिले पश्चिम दिशातिर फर्किएर काम गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज विलासी वस्तुहरूको प्रयोग गर्न मन लालायित हुन सक्ने सम्भावना रहेको छ। राजनीतिक प्रभाव पनि केही तपाईहरुमा बढ्न सक्छ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। सन्तान आदिबाट आफ्ना कार्यक्षेत्रमा केही साथ र सहयोग मिल्न सक्छ भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। अलिकति ज्यादा सचेत भएर अगाडि बढ्ने प्रयास गरे समय राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम घृणि सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 12 पटक जप्दै कार्यमा अगाडि बढ्ने प्रयास गरे तपाईहरूका अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज आर्थिक कारोबार गर्दा निकै नै सजग रहनुपर्ने समय रहेको छ। सजगता नअपनाए आफू अलिकति कहीँ ठगीमा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आफ्ना चाहिँ बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्ने समय रहेको छ। कहीँ हराउन सक्ने सम्भावना अथवा चोरी हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आफ्नै भनौदाहरूबाट आफूलाई धोका हुन सक्छ, साथमा कमी हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा मेहनत गर्दा तपाईहरूले बेलुकाको समयमा चाहिँ केही मौकाको फाइदाहरू उठाउन सक्ने सम्भावनाहरू रहन्छ अथवा आफूले चाहिँ नचाहेका क्षेत्रहरूबाट लाभ पनि हुन सक्छ भने नचाहेका क्षेत्रहरूमा चाहिँ फजुल आफूले समयहरू चाहिँ खेर फाल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज बन्द व्यापार उद्योग धन्दा आदिबाट धेरै ठुलो लाभ हुन्छ भनेर आफू अगाडि बढ्नु निराशा निम्त्याउनु हो। आज तर पनि तपाईहरूले हार खानु चाहिँ हुँदैन। केही न केही नयाँ नयाँ योजनाहरू बनाएर तपाईहरूले प्रयत्न गर्नु श्रेयस्कर रहन्छ। आज तपाईहरूमा चाहिँ कुनै पनि व्यक्तिहरूले केही नयाँ चलखेलहरू रच्न सक्ने सम्भावनाहरू पनि रहन्छ। द्वन्द्व तथा प्रतिस्पर्धामा सावधानीका साथमा जुट्नुपर्ने समय रहेको छ। आज तात्कालिक खर्चहरूमा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। शत्रुपक्षलाई चाहिँ आफूले कहीँ न कहीँ हराउन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर अलिकति ज्यादा आफूले चाहिँ दिमाग लगाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ, दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज माया प्रेममा सामान्य आफूलाई लाभको महसुस हुन सक्ने सम्भावना रहेको छ। आज हतार र आवेशमा आएर कुनै पनि काम गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। झै झगडा र मुद्दा मामिला आदिबाट जोगिनु राम्रो हुन्छ। आजका दिनमा विशेषतः सरकारी पद ओहदामा हुनुहुन्छ भने कडी कडाउको शिकार आफू हुनुपर्ने अवस्थाहरू आउन सक्छ। आज थिचोमिचो गर्नेहरूले समेत आफूलाई काहीँ न काहीँ हानि पुर्याउन सक्ने सम्भावनाहरू रहेको छ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा सचेत हुनुपर्ने समय रहेको छ। बाणीमा संयमता अपनाउनुहोला। घर परिवारका सदस्यहरू टाढिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज विद्यार्थी वर्गले हरियो रङको ज्यादा प्रयोग गरेर चाहिँ पठन पाठन आदिका क्षेत्रमा लाग्ने प्रयास गर्नुभयो भने सफलता हासिल हुनेछ। श्रमिक तथा कामदार आदिका लागि पनि समय नराम्रो चाहिँ होइन, अलिकति ज्यादा मेहनत गर्नु पर्ला। मेहनत गर्दा दक्षिण दिशातिर फर्किएर चाहिँ काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि नराम्रो समय होइन। तपाईहरूले चाहिँ नजिकका मित्रहरूबाट केही साथ लिन सक्नुहुनेछ। हाकिम वर्ग आदिबाट केही सहानुभूति प्राप्त गर्न सक्नुहुनेछ। आफू अप्ठ्यारोमा पर्दा साथ र सहयोग दिने बढ्न सक्ने सम्भावना रहन्छ। वैदेशिक क्षेत्रमा तपाईहरूलाई नराम्रो समय होइन। आजका दिनमा संचार क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा विचार पुर्याएर बोल्नुपर्ने समय रहेको छ। तपाईहरूका लागि नराम्रो समय होइन। आजको दिन मध्यम फलदायी समय रहेको छ। ज्यादा हेलचक्राइ पनि नगर्नुहोला र अलिकति सचेत भएर अगाडि बढ्नुभयो, सद्विचारले अगाडि बढ्नुभयो भने लाभ पनि मिल्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम अनन्ताय नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आज तपाईहरूलाई सफलता मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज नयाँ ज्ञान सिक्ने मौका मिल्न सक्छ। सुखद समाचार पनि सुन्न सक्ने सम्भावनाहरू रहन्छ। केही उत्साहमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आज कोही व्यक्तिहरूलाई चाहिँ आफूले साथ र सहयोग दिनुपर्ने अवस्थाहरू आउन सक्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूमा सामान्य डर र त्रासहरू आफूलाई उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। तर पनि नित्य लगनशील भएर खट्नेहरूले सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। आज व्यावसायिक यात्राहरूका लागि त्यति राम्रो समय चाहिँ मानिँदैन। ज्ञान बुद्धिको उपयोग हुन सक्ने सम्भावना रहेको छ। बौद्धिक प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। भौतिक वस्तुहरूको प्रयोग गर्दा अलिकति होसियारी अपनाउनु तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पाँचौं भावमा चन्द्रमा रहिरहँदा कृष्ण पक्षको चन्द्रमा छ। सामान्य तपाईहरुको मनमा चाहिँ ज्यादा नाना थरीका कुराहरू खेल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। मनलाई नियन्त्रण गरेर अगाडि बढ्नु तपाईहरुका लागि श्रेयस्कर रहनेछ। सन्तान तथा अनुयायी आदिले चाहिँ प्रसन्नता दिलाउन सक्ने सम्भावना रहेको छ। आज सन्तान आदिका कुनै पनि समस्याहरूमा आफू अलिकति ज्यादा केन्द्रित हुनुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। सन्तति, भाइ बहिनी र परिवारका सदस्यहरूसँग आत्मीय सम्बन्ध कायम हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा कुनै पनि नयाँ क्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरि अलिकति ज्यादा सचेत हुनै पर्ने हुन्छ। आतिथ्यपूर्ण सम्मान प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ अथवा नजिकका मित्रहरूसँग केही भेटघाटहरू हुन सक्छ। भोलिकै भरमा केही कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा अलिकति ज्यादा क्रियाशील रहनु तपाईहरुका लागि राम्रो हुन्छ। प्रतिष्ठित काम गर्ने अनि प्रतिष्ठित कामहरूलाई सम्पादन गर्ने मौका मिल्न सक्ने सम्भावनाहरू रहन सक्छ। दिन महत्त्वपूर्ण छ तपाईहरुका लागि र उत्साहपूर्ण पनि रहला। आज स्वास्थ्य तपाईहरुका लागि सबल हुन सक्ने सम्भावना रहेको छ। आहार विहार रहन सहन आदिमा थोरै विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। गृहिणी वर्ग आदिका लागि नराम्रो समय चाहिँ होइन। घरका सासाना काम धन्दा आदिमै ज्यादा आफू अल्झनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा तपाईहरुमा ज्यादा इच्छा आकांक्षाहरू पलाउन सक्ने सम्भावनाहरू पनि रहेको छ। आज तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने नराम्रो समय पनि होइन। छात्र छात्रा आदिले ज्यादा सेतो रङको प्रयोग गर्नु राम्रो हुनेछ। श्रमिक तथा कामदार आदिले पूर्व दिशातिर फर्किएर काम गर्नु राम्रो हुनेछ। केही न केही लाभहरू बढेर जान सक्ने सम्भावनाहरू रहेको छ। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि नराम्रो समय आजको दिनमा होइन। अलिकति ज्यादा दौडधुप चाहिँ गर्नु पर्ला। आज तपाईहरू कुनै पनि परोपकारका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका समर्थकहरू बढ्न सक्ने सम्भावनाहरू रहन्छ। शत्रु पक्ष केही कमजोर भएर जान सक्ने सम्भावनाहरू रहेको छ। तपाईहरूका लागि नराम्रो दिन चाहिँ होइन, मिश्रित फलदायी समय मान्न सकिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा हतारको निर्णयले कामहरू बिग्रन सक्ने सम्भावना रहेको छ। अलिकति ज्यादा सजग हुनुपर्ने दिन पनि हो। हेलचेक्र्याइँ पटक्कै पनि नगर्नुहोला। घरेलु कुनै पनि रोकिएका कामकाज आदि बिस्तारै बन्दै जान सक्ने सम्भावना रहेको छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा नै हुने देखिन्छ। मान्यजन आदिको सुझाव र सल्लाह अनुसार चाहिँ आफू अगाडि बढ्नुपर्ने समय रहेको छ। त्यसो भयो भने चाहिँ आज तपाईका बिग्रन लागेका कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। घर, जग्गा, जमिन, सवारी साधन आदिको प्रयोग गर्दा अलिकति ख्याल पुर्याउने प्रयास गरे सन्तोषजनक नाफा कमाउन सक्ने सम्भावनाहरू रहन्छ। आज ठेकेदारी काम गर्नेहरूले अलिकति ज्यादा सचेत हुनुपर्ने समय रहेको छ। साझेदारी कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने साझेदारको चित्त बुझाउन अलिकति गाह्रो पर्न सक्छ। कृषि तथा पशुपालन आदिका क्षेत्रहरूमा खटिरहने व्यक्तिहरूका लागि सामान्य लाभप्रद समय मान्न सकिन्छ। राजनीतिक प्रभाव पर्न सक्छ। राजनीतिज्ञहरूसँग मिलेर तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने आफू फस्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज समाज सेवामा जनताको आलोचनात्मक असरहरू पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अलिकति तपाईहरूले चाहिँ थोरै सचेत हुनु नै पर्ने समय रहेको छ। परिवारजनमा आत्मीयता बढ्न सक्ने सम्भावना सामान्य रूपमा रहन्छ। त्यसका लागि बाणीमा ज्यादा संयमता अपनाउनु पर्ने हुन्छ। मन सामान्य बेलुकाको समयमा हलुका हुन सक्ने सम्भावना पनि रहेको छ। मातृधन आदिको उपयोगबाट सामान्य लाभ उठाउन सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा कोही व्यक्तिहरूसँग सम्बन्ध बिग्रिएको छ भने तिनीहरूलाई सुधार गर्ने प्रयास गर्दा गर्दै पनि आफ्ना गल्ती कमी कमजोरीहरू शत्रु पक्षले समात्न सक्ने सम्भावना रहेको छ, जस कारणले गर्दा ज्यादा आफूमा खिन्नता बढ्न सक्छ। ज्यादा डराउनु, ज्यादा आत्तिनु तपाईहरूका लागि राम्रो हुँदैन। अलिकति नित्य निरन्तर लगनशील भएर अगाडि बढ्ने प्रयास गरे राम्रो हुन्छ। खानपानलाई सुधार गर्ने प्रयास गरेको राम्रो हुन्छ। काममा मातापिताको सहयोग र साथ प्राप्त गरेर अगाडि बढ्नु राम्रो हुन्छ भने आजका दिनमा कुनै पनि नयाँ काममा हात हाल्नु तपाईहरूका लागि राम्रो हुँदैन। नयाँ क्षेत्रहरूमा अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ, नयाँ ठाउँमा चाहिँ यात्राका लागि निस्कँदै हुनुहुन्छ अथवा नयाँ कुनै पनि चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने आफूलाई काहीँ न काहीँ गएर घाटा लाग्न सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सामान्य लाभप्रद समय चाहिँ हो, तर पनि तपाईहरूले चाहिँ घरका सदस्यहरूको ज्यादा याद गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज जुवा, तास, सट्टाबाजी आदिबाट अलिकति जोगिनुपर्ने समय पनि रहेको छ। गृहिणी वर्ग आदिले पनि अलिकति ज्यादा सचेत हुनु नै पर्छ। आजका दिनमा सन्तान सुखमा चाहिँ वृद्धि गर्नका लागि आफूले उनीहरूका इच्छा र आकांक्षाहरूलाई पुरा गरिदिनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले अलिकति ज्यादा सचेत हुनैपर्छ। चौथो भावमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा रहिरहेको अवस्था हो। पाचन प्रणालीमा पनि केही समस्याहरू नआउला भन्न चाहिँ सकिँदैन। सचेत भएर अगाडि बढे विभिन्न समस्याहरूबाट मुक्त रहन सकिन्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 30% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज सामान्य कामहरूमा चुनौती देखिए तापनि प्रतिस्पर्धाबाट लाभ लिन सक्ने सम्भावना रहेको छ। त्यसैले धैर्य धारण गरेर संयमी भई अगाडि बढ्नु श्रेयस्कर रहनेछ। तपाईहरूका लागि बेफाइदायुक्त समय चाहिँ होइन। मन प्रसन्न बनाएर चाहिँ आफ्ना काम धन्दा आदिमा लाग्नु तपाईहरूका लागि राम्रो हुनेछ। उद्योग धन्दा, बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूबाट धेरै ठुलो आश नगरेकै राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ सहयोगीहरूबाट अलिकति केही न केही साथ र सहयोग लिन चाहे राम्रो समय मान्न सकिनेछ। धन आर्जित गर्नका लागि केही न केही नयाँ उपायहरू लगाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजका दिनमा तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईहरूलाई सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ, तर शुभ समयको भन्ने विचार अवश्य पनि गरेर अगाडि बढ्नुपर्ने हुन्छ। पुराना कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आज आफू सक्षम हुन सक्ने दिन रहेको छ। विभिन्न झै झमेला, बाधा व्यवधान आदिलाई चिर्दै आफू अगाडि बढ्न सक्ने दिन रहेको छ। दाम्पत्य सम्बन्धमा भएका असमझदारीपनहरू हटेर जान सक्ने सम्भावना रहेको छ। कृषिजन्य क्षेत्रहरूमा तपाईहरू हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने सामान्य खर्च बढ्न सक्ने दिन चाहिँ हो, तर खर्च गरेरै लाभ उठाउन सक्ने दिन पनि रहेको छ। परिस्थिति अनुसार आफू चल्न सक्ने समय हो। आज पूर्ण दुःख पाउनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। सामान्य उतार चढावहरू भनेको आउन सक्छ, थोरै मन अशान्त हुन सक्छ बेलुकाको समयमा, तर पनि आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका सासाना कामधन्दा आदिबाट लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरू आकस्मिक बाहिर निस्कनु छ भने साथीभाइ आदिको चाहिँ साथ लिएर निस्कने प्रयास गर्नुहोला। त्यो भयो भने बीचमा आउने समस्याहरूबाट आफू मुक्त रहन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा तपाईको चाहिँ सफलता चाहनेहरू वृद्धि हुन सक्ने सम्भावना रहेको छ, यानि कि तपाईको हित चाहनेहरू ज्यादा हुन सक्ने सम्भावना रहेको छ। सामाजिक क्षेत्रहरूबाट पनि केही आफूले लाभ लिन सकिन्छ भने आज धार्मिक प्रवचन आदिद्वारा पनि केही मन शान्त बनाउन सक्ने सम्भावनाहरू रहेको छ। आजका दिनमा विद्यार्थी वर्ग हुनुहुन्छ भने पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। त्यो भयो भने पठन पाठन आदिका क्षेत्रहरूलाई पनि सुधार गर्न सक्नुहुनेछ, दिमागी शक्ति पनि बढ्नेछ भने आज विशेष पराक्रम, आँट, हिम्मत पनि बढेर जान सक्ने सम्भावना रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुले प्राप्ति गरिरहेको अवस्था देखिन्छ। त्यसैले हार खाने समय होइन, जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, समय राम्रो छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूका साथीभाइ, इष्टमित्र आदि आफूबाट अलिकति अलग हुन सक्ने सम्भावनाहरू रहन्छ। आफ्नो बाणी र व्यवहार आदिका कारणले यी स्थितिहरू नआउला भन्न सकिँदैन। त्यसैले ज्यादा डराउनु, आत्तिनु र रिसाउनु, क्रोधित हुनु भन्दा पनि तपाईले अलिकति सम्हालिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने अवश्य पनि दिनलाई सुधार गर्न सक्नुहुनेछ। आजको दिनलाई तपाईहरूले राम्रो बनाउने र नराम्रो बनाउने तपाईहरूकै व्यवहारमा चाहिँ पर्ने समय रहेको छ। त्यसैले आज तपाईहरुले खानपानलाई अलिकति विचार पुर्याएर चाहिँ खाने प्रयास गर्नुहोला र रहनसहनमा पनि अलिकति विचार पुर्याउने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। विविध क्षेत्रहरूमा आज कसरी बचेर अगाडि बढ्नु पर्दछ भनेर तपाईहरुले चाहिँ अलिकति अग्रज व्यक्तिहरूको साथ र सहयोग लिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा नयाँ लगानी गर्ने काम नगर्नुहोला। विशेष पुरानै काम कृत्यहरूमा अगाडि बढिराख्नु भएको छ भने त्यसैलाई निरन्तरता दिने प्रयास गर्नुहोला, तपाईहरुलाई राम्रो हुनेछ। आजका दिनमा तपाईहरुका गल्ती, कमी, कमजोरीहरू खोज्ने ज्यादा हुन सक्ने सम्भावना रहेको छ। त्यसैले नसोचेका समस्याहरू आइ नलाग्ला भन्न सकिँदैन। आज तपाईहरुका चाहिँ भित्री गोप्य रहस्यात्मक कुराहरूलाई बाहिर निकाल्नु राम्रो पनि हुँदैन। अनि आज विशेष पूर्ण तपाईहरुले कुनै पनि कार्यमा अगाडि बढ्दै गर्दाखेरि कामहरूलाई दोहोर्याउनु पर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। त्यसैले आजका दिनमा जीवनसाथी आदिको पनि ज्यादा आफूले सहयोग लिनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरुको खर्चको मात्रामा पनि वृद्धि हुन सक्छ। आज धन अभाव हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। दैनिकी गुजाराहरू चलाउनका लागि केही ऋण आदि लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्नो स्तर अनुसार यो फलहरू तपाईहरुलाई प्राप्ति हुन सक्छ। अनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय चाहिँ होइन। तपाईहरु साह्रो गाह्रो अवस्थामा पर्दाखेरि नजिकका मित्रहरूले तपाईहरुलाई साथ दिन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुले चाहिँ अलिकति केही न केही मन प्रसन्न बनाउन सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारका सदस्यहरूसँग चाहिँ केही वार्तालाप गर्न मन लाग्नेछ भने आजका दिनमा तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने केही न केही हाकिम वर्ग आदिबाट पनि केही साथ र सहयोग लिन चाहनुहुन्छ भने प्राप्त गर्न सक्ने सम्भावनाहरू रहेको छ। त्यसैले ज्यादा आत्तिने काम छैन, ज्यादा डराउनु पर्ने समय पनि होइन। आज अलिकति हिम्मतका साथमा आँटिलो बनेर अगाडि बढ्नुहोला, अल्छीपनलाई त्याग्नुहोला। विद्यार्थी वर्गले थोरै कालो कालो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। श्रमिक तथा कामदार आदिले दक्षिण दिशातिर फर्किएर काम गर्नुहोला। त्यो भयो भने तपाईहरुको शरीरमा केही न केही ऊर्जा थपिन सक्छ, केही न केही लगनशील हुन मन लाग्नेछ अनि तपाईहरुलाई फाइदा अवश्य पनि हुनेछ। ज्यादा तपाईहरुले पछाडि हट्ने काम चाहिँ नगर्नुहोला र आफै कमजोर बन्ने काम चाहिँ आज पटक्कै नगर्नुहोला। आज कमजोर मनस्थितिलाई चाहिँ अलिकति बलियो बनाएर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी तपाईहरुको सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या राशि। आजका दिनमा इष्ट देवता दुर्गा देवी, कुनै पनि शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूमा चाहिँ नयाँ नयाँ विचारहरू आउन सक्ने सम्भावना रहेको छ, नयाँ नयाँ सोचहरू आउन सक्छ, जस कारणले गर्दाखेरि चाहिँ आफू कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि सही क्षेत्रमा चाहिँ आफूले दिमाग पनि लगाउन सकिन्छ र सही क्षेत्रमा चाहिँ आफ्नो चाहिँ अलिकति केही न केही जागरुकता हुने भएका कारणले गर्दा आफूलाई फाइदा हुन सक्ने सम्भावना रहेको छ। आत्तिने काम नगर्नुहोला र हतार र शीघ्रताले भने केही हडबडी गर्दाखेरि चाहिँ कामहरूमा त्रुटिहरू देखा पर्न सक्छ, त्यसलाई तपाईहरुले नियन्त्रण गर्नुहोला, मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। अवश्य पनि सफलता तपाईहरुको मुठीमा छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरि तपाईहरुका लागि धेरै ठूलो उपलब्धि त नहोला, तर पनि आज केही न केही आशा राखेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आज विद्यार्थी वर्गले ध्वासे रङको ज्यादा प्रयोग गर्नुहोला। पठन पाठन आदिलाई सुधार गर्न सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरुको आफ्नो राशिमा चन्द्रमा छ, अन्न लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभदायक समय मान्न सकिन्छ। विलासी वस्तुहरूको प्रयोग गर्न पाइन सक्ने सम्भावना रहेको छ। सानो प्रयत्नले भौतिक वस्तुहरू लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। साना प्रयत्नले चाहिँ आफ्ना कामहरू बन्न सक्छ, मान सम्मान बढेर जान सक्छ, बोलीको भरमा कामहरू सम्पादन हुन सक्छ। विचारले धेरैलाई आकर्षण गर्न सक्ने समय रहेको छ। तपाईहरूका प्रशंसकहरू बढ्न सक्छन् भने सहयोगीहरूले समेत आफूलाई नराम्रो गर्छन् भन्ने खालको दिन चाहिँ होइन। टाढिएका मित्रहरू नजिकिन सक्छन्। राम्रो फाइदाको चाहिँ ग्रह योग परिरहेको अवस्था पनि हो भने विगतको श्रमबाट पनि आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहेको छ। रोकिएका कामहरूलाई अगाडि बढाउने प्रयास गर्नुपर्ने हुन्छ। आजका दिनमा विभिन्न क्षेत्रहरूमा आफू अगाडि बढ्दै गर्दाखेरि आफ्ना विचारले चाहिँ धेरैलाई प्रभावित आफूले बनाउन सकिन्छ र अरू आफूतिर आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। लगनशीलता देखाएमा राम्रो उपलब्धि हासिल हुन्छ भने आज सामुदायिक भावनाको विकास हुन सक्छ। आज परोपकारको भावना तपाईहरूमा उत्पन्न हुन सक्छ। कुल, कुटुम्ब, नाता गोता आदिका काममा आफूले सहयोग गर्नुपर्ने हुन सक्छ। अग्रज व्यक्तिहरूबाट पनि आफूलाई आशीर्वाद मिल्न सक्छ भने आज तपाईहरुले साझेदारी पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने साझेदार आदिलाई चित्त बुझाउन सकिन्छ र केही लाभ लिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज श्रमिक तथा कामदार आदिले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, केही न केही तपाईहरुलाई लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। माया प्रेममा तपाईहरुको विचार मिल्नेछ प्रेमी प्रेमिका आदिको र तपाईहरुले चाहिँ आफ्ना सम्बन्धहरूलाई सुधार गर्न सक्ने सम्भावना पनि रहेको छ। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा दौडधुप गर्नु पर्ला, तर पनि तपाईहरुले हार खानुपर्छ। तपाईहरुलाई नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आजका दिनमा कहीँ न कहीँबाट केही न केही लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। शुभ अङ्क आज तपाईहरुको एक अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व, सहयोगी राशि तुला राशि, इष्ट देवता भद्रकाली देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम भद्रकाल्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 9 पटक जप्दै कार्यमा अगाडि बढ्ने प्रयास गर्नुहोला। अवश्य पनि तपाईहरुलाई लाभ प्राप्ति हुनेछ, अशुभताहरू हटेर जानेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरुले खानपानमा ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। रहनसहनमा पनि विचार पुर्याउनुहोला, नत्र स्वास्थ्य सम्बन्धी थोरै चिन्ताहरू बढ्न सक्छ। अलिकति डर र त्रासहरू आफूमा ज्यादा रहन सक्ने सम्भावना रहेको छ। लामा दूरीका यात्राहरूका लागि तपाईहरुले कुनै पनि योजनाहरू बनाउन सक्नुहुन्छ, तर यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने अलिकति ज्यादा बाधा व्यवधान र झन्झटको महसुस हुन सक्छ। अलिकति कहीँ न कहीँ आफ्ना भित्री असन्तुष्टिहरू ज्यादा हुन सक्ने सम्भावना रहेको छ। यद्यपि वैदेशिक क्षेत्रमा रहेर काम गरिराख्ने व्यक्तिहरूका लागि नराम्रो समय होइन। आज तपाईहरुको सोच र विचारहरू परिवर्तन हुन सक्छ। तपाईहरुले गर्दै भन्दै आइरहेका कामहरूलाई छोडेर अर्को काम गर्न मन लाग्न सक्छ, तर कामहरूलाई छोड्ने प्रयास तपाईहरुले नगर्नुहोला। तपाईहरुले कामहरू छोडेर नयाँ काममा लाग्नुभयो भने तपाईहरुले अगाडि बढ्न अलिकति गाह्रो पर्न सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा थालेका कामहरूले, आजका दिनमा किनेका चिजवस्तुहरूले र आजका दिनमा तपाईहरुले कहीँ रुपैयाँ पैसा लगाउनु भयो र कोही नयाँ व्यक्तिलाई ठूलो धनराशि दिनुभयो भने यी सबै क्षेत्रहरूमा चाहिँ पछि गएर केही न केही झन्झटहरू महसुस आफूलाई हुन सक्ने सम्भावनाहरू रहन्छ। आफन्त तथा परिवारकै सदस्यहरूबाट सहयोग नपाइने हुँदा आफ्ना कामहरू थाँती रहन सक्छ। भित्री असन्तुष्टिहरू बढ्न सक्छ। कहाँ जाउँ के गरौँ यो अवस्थाहरू आउन सक्छ। ज्यादा दिगदारीपना बढेर जान सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा तपाईहरुले केही रणनीतिहरू अपनाउँदै हुनुहुन्छ बन्द व्यापार आदिका क्षेत्रमा अथवा कुनै पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ र त्यहाँ तपाईहरुले नयाँ रणनीति अपनाउँदै हुनुहुन्छ भने आफ्नो भित्री रूपमा त ठिकै छ, तर बाहिरी रूपमा सार्वजनिक गरेर अगाडि बढ्दै हुनुहुन्छ भने शत्रुहरू ज्यादा लाग्न सक्ने सम्भावनाहरू रहन्छ र तपाईहरुका नकारात्मक टीका टिप्पणी गर्नेहरू ज्यादा वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। आज विशेषतः तपाईहरुले वाणीमा ज्यादा संयमता अपनाउनु पर्ने समय पनि रहेको छ। आज गृहिणी वर्ग आदिले पनि थोरै सचेत हुनुपर्ने समय रहेको छ। रचनात्मक कामहरू सुरु गर्ने समय होइन। आज पटक्कै पनि थोरै विचार पुर्याउनुहोला। आज पारिवारिक भेटघाटमा पनि केही तपाईहरूमा चाहिँ नरमाइलोपनहरू आउन सक्छ भने आज तपाईहरूले चाहिँ विशेष कुनै पनि जस्तै सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा धार्मिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूले ज्यादा सचेत हुनुपर्ने समय चाहिँ रहेको छ। विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूलाई सामान्य राम्रो हुन सक्छ। र तपाईहरू श्रमिक तथा कामदार आदि हुनुहुन्छ भने उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने अलिकति केही न केही आफूलाई चाहिँ केही प्रभावहरू शुभ पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ र अरू व्यक्तिहरूलाई आकर्षित गर्न सक्ने क्षमता पनि आफूमा हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले अलिकति केही न केही उपायहरू अपनाएर अगाडि बढियो भने आफूलाई नराम्रो हुँदैन। तर ज्यादा आफू डराउन थालियो, अलिकति ज्यादा आफूले चाहिँ टेन्सन लिन थालियो भने झन् आफूलाई नराम्रो हुन सक्छ। अलिकति थोरै विचार पुर्याएर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव तपाईहरुको बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 15% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर साथ दिन सक्नुहुनेछ। हिम्मतका साथमा, जोशका साथमा पछाडि नहटिकन कार्यक्षेत्रहरूमा अलिकति संयमता अपनाउँदै अगाडि बढ्ने प्रयास गर्नुहोला। अवश्य पनि सबैलाई राम्रो हुने नै छ। आजको दिन राम्रो रहोस् भन्दै म टिका पौडेल भोलि फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। जय श्री राधे।